जीवन शुद्ध पवित्र जीवन प्राप्त भएको छ। यो पवित्र जीवनलाई अपवित्र बनाउने, अपमार्गमा लाउने, दुर्मार्गमा लाउने कति काम हामी जानेर अथवा बाध्य भएर अथवा नजानेर पनि गरिरहन्छ। त्यस्ता काम कर्महरूमध्ये अपराध भनेर मोटामोटी नाम दिएको छ। अपराध होइरहन्छ जीवनमा। कति हुन्छन् अपराध, वेदशास्त्रहरू पनि प्रमाणित गर्छन् कि धेरै धेरै अपराध हामीबाट होइरहन्छ। यद्ब्रह्म कल्पानुभवे पेनाश्यम तत्किल्बिषं सृजति जन्तुर्य क्षणार्धे, तत्किल्बिषं सृजति जन्तुर्य क्षणार्धे। त आधा आधा क्षणमा, कल्प कल्पमा पनि, ब्रह्माजीका समयमा पनि भोगिन सकिने अपराध हामीहरूमा होइरहन्छ, जाने नजाने पनि। ती सबै अपराधबाट बच्न जोगिनको लागि हामीले भगवानसँग प्रार्थना गर्दै गर्नुपर्छ। गरेका पाप दोष कर्मका विषयमा, अपराधहरूका विषयमा भगवानसँग क्षमा याचना गर्ने र अगाडि कुनै प्रकारको अपराध नहुन् भनेर भगवानका चरणमा शरण पर्ने हाम्रा आचार्यहरूको सन्देश छ कि अपराधसहस्त्रभाजनं पतितं भीम भवान बोधरे अगतिं शरणागतिं हरे। कृपया आत्मसात गुरु भगवान, र म कसरी कसरी जानेर नजानेर जसरी भए पनि जीवनमा अपराधै गरिरहन्छु। यस जीवनमा मात्रै होइन, अगाडिका जीवनमा पनि कति कति अपराध गर्छु। यो अपराधको भाँडो बनेको छ। यस अपराधका भाँडामा अपराधै भरिएको छ। यो अपराधले भरिएको यो जीवन रूपी भाँडो आज हजुरको चरणमा शरण पर्दैछ। यसलाई कसै गरी क्षमा दानपूर्वक हुन्छ कि प्रायश्चित्त गराएर हुन्छ कि जसरी भए पनि हजुरको कृपाले यसलाई पवित्र बनाएर आत्मसात गरिबक्सिन्छ भन्ने मलाई आत्मविश्वास छ र हजुरबाट यस अपराधीलाई क्षमा गरिबक्सोस्, यसको गति उपाय, यसको कल्याण हुने माध्यम श्रीमन्नारायण हजुरकै चरणारविन्द हुन्। यसबाट मेरो अवश्य कल्याण हुन्छ भन्ने म हार्दिक विश्वास राख्दछु। जय श्रीमन्नारायण।